नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय, आफ्नै एउटा नाम होस् आफैलाई चिनाउने, जीवनका पानाहरूमा आफ्नै होस् परिचय, आफ्नै होस् परिचय। जन्मेर बन्छ यहाँ नाता र परिचय।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय।
भाइ, विश्वास नाम गरेको एउटा भाइ यहीँ बस्छ।
ए, विश्वास?
हजुर।
त्यो त एक नम्बरको फटाहा हो नि दिदी। 3 महिनादेखि भाडा तिरेको छैन, पछि हामीले निकालिदिउँ
संस्कार के गरी मैले? किन कुटेको यसरी भने? के गरी?
के गरेन भन्नु? कसरी सम्झाउँ मैले तपाईँलाई?
हे भगवान, हामी गाउँमा दुःख गरेर बसेर तँलाई सहरमा पढ्न पठाएको, आज यो दिन देख्नलाई। अब हामी गाउँमा के गरी मुख देखाउने? छिमेकीहरूलाई के जवाब दिने? भगवान, तेरो कारणले आज तेरो बाउ र म एकै पटक झुन्डिएर मर्न पर्ने भयो होइन?
गलत बाटोमा हिँडिरहँदा तैँले आमा, बुवा, दिदी, हामी कसैको बारेमा सोचिनस्। न त तँलाई म दाइले जस्तै पिट्न सक्छु, न त तँलाई मर्नै भन्न सक्छु।
नाता र परिचय, नाता र परिचय।
छोरी मान्छेहरूका पनि केही सीमा हुन्छन्। उसले त्यो सीमा पार गरी भने उसको अस्तित्व मेटिन सक्छ। आमाले भनिरहनुहुन्छ त, छोरी मान्छेको इज्जत सियोको टुप्पोमा हुन्छ रे, एकपटक गइसकेपछि फर्किँदैन।
क्लोज फ्रेन्ड नै क्लोज फ्रेन्ड हुन्छ। क्लोज फ्रेन्ड भएपछि के हुन्छ थाहा छ नि तँलाई?
यहाँ फेसबुकमा झुन्डिनेहरू सबैजना यही खेतीपातीमा लागिरहेको हुन्छ। विश्वासले पनि त्यही गरे हो।
ओइ के कुराहरू तैँले मलाई आफू जस्तो सोचिस्?
छोड्दे भाइ छोड्दे, तँ चाहिँ कहाँ दुधले नुहाएको होस् र? अहिले केटीहरूको अगाडि तँ हिरो बन्छस्। म अलिक फरवर्ड छु, तँ अलिक टाइम लिन्छस्, त्यति फरक हो।
त्यो विश्वास को हो?
ऊ मेरो साथी हो।
हुन त सभ्यता, तिमीलाई सबै कुरा राम्रोसँग थाहा छ। मैले भनिरहनु पनि ठिक नहोला, तर मलाई त्यो केटाको नियत ठिक लागिरहेको छैन।
तिमी जेलस भएको हो, अरू केही होइन।
मलाई थाहा थियो तिमीले यस्तै सोध्छौ भनेर।
दावा?
हो दावा, बिर्सेको रहेनछस्, खुसी लाग्यो।
विश्वास, हिँड जाउँ।
एकछिन।
मोज गरिस् होइन त केटा?
मजाले दादा।
Good, wow. Good, I like it. तिमीहरूको video. Good good, okay भाइ, ल जाऊ है।
हामी गाउँमा दुःख गरेर बसेर तँलाई सहरमा पढ्न पठाएको, आज यो दिन देख्नलाई। अब हामी गाउँमा के गरी मुख देखाउने? छिमेकीहरूलाई के जवाब दिने? भगवान, तेरो कारणले आज तेरो बाउ र म एकै पटक झुन्डिएर मर्न पर्ने भयो होइन?
जा, यो घरमा बस्नु पर्दैन। कहाँ मुन्टिने हो मुन्टी, हामीले नदेख्ने ठाउँ गएर मर्छ।
क्लोज फ्रेन्ड भएपछि के हुन्छ थाहा छ नि तँलाई?
तँ अलिक टाइम लिन्छस्, त्यति फरक हो।
त्यो विश्वास को हो?
वाउ।
तेरो बाउ र म एकै पटक झुन्डिएर मर्न पर्ने भयो होइन?
हामीले नदेख्ने ठाउँ गएर मर्छ।
अब म गाउँ कसरी फर्कौँ? कुन मुख लिएर जाउँ? उसै त म काठमाडौँबाट गाउँ फर्केपछि छर छिमेकीहरू नाना भारीका कुरा सोध्छन्। अब म तिनीहरूलाई के जवाब दिउँ? अनि म तेरो बाउलाई के भन्ने? तँ आफै भन्। अब म सक्दिनँ घर फर्केर जान, सक्दिनँ म गाउँ फर्केर जान।
आमा, जे हुनु भइसक्यो, अब त्यही कुरालाई घरिघरि निकालेर कति चिन्ता लिनुहुन्छ तपाईँ?
सब ठिक हुन्छ आमा। अब यसरी नै उसलाई घरिघरि गाली नै मात्रै गरिरहने हो भने त उसले गलत कदम उठाउन सक्छ आमा। त्यसैले आमा अब गाली नगरिदिनु होला उसलाई।
तेरो यही स्वभावको कारणले आज यो दिन देख्न पर्यो। कति न भाइ बहिनीलाई गतिलो संस्कार दिलिस् र उनीहरूले ठुलै उपलब्धि गर्लान् भन्ठाने यही हो। दिदीको काखमा छन् भन्ने लाग्थ्यो, सकिए अब सबै सपनाहरू। गतिला होलान् आफ्ना सन्तान भनेर सोच्नु पनि धिक्कार रहेछ।
त्यसो होइन आमा, जे हुनु भइसक्यो। अब गल्ती गरी भन्दैमा हरेक क्षण उसलाई गाली नै मात्रै गरेर सजाय त दिनु भएन नि।
बट्टा जान्ने नहो त, तैँले टाउकोमा चढाएर राखेको परिणाम हो यो। गल्ती तेरै हो, बुझिस्?
बुझेँ आमा, राम्रोसँग बुझेँ। गल्ती मेरो नै हो। आफ्ना भाइ बहिनीहरूको सपना पुरा गर्न खोज्नु, भाइ बहिनीहरूले सुख पाउन् भन्ने सोच्नु, उनीहरूले राम्रो पढुन् भन्ने सोच्नु अनि भाइ बहिनीलाई सही बाटो देखाउनु, त्यही गल्ती हो आमा मेरो। गल्ती मैबाट भएको र भाइ बहिनीका इच्छा र चाहनाहरू पुरा गर्न खोज्नु नै मेरो सबैभन्दा ठुलो गल्ती हो। मबाट गल्ती भयो आमा, अब म के गरौँ तपाईँ नै भनिदिनुहोस्।
हामीले भनेको मानेकी छस् र? मान्ने भए त बिहे गरिसक्तिस् होला नि अहिलेसम्म। आफू त बुढी कन्या बसेकी छे। अझ हेर बहिनीको ताल, कुल घरान इज्जत प्रतिष्ठा केहीको ख्याल छैन। जे मन लाग्छ त्यही गर तिमीहरू, म के भन्नु? यस्ता सन्तान हुनुभन्दा त नभएका जाति।
गल्ती मान्छेबाट नै हुन्छ आमा। गल्ती गर्ने मान्छेलाई सुध्रिने मौका दिनुपर्छ। पीडा होइन आमा, तपाईँ त आमा हो। अब आमाले नबुझेको पीडा अरू कसले बुझ्छ आमा?
बट्टा जान्ने नहो। तेरो बहिनीको कारणले गुमेको हाम्रो इज्जत तैँले फिर्ता ल्याउन सक्छस्?
त्यो त मलाई थाहा छैन आमा, तर मेरी बहिनीले गरेको गल्तीलाई सच्याएर उसलाई फेरि राम्रो बाटोमा ल्याउन चाहिँ पक्कै सक्छु। मान्छेले जीवनमा कत्रा कत्रा गल्ती गरेका हुन्छन्, ती गल्तीहरूलाई सच्याएर बाँचिरहेका छन् धेरै मानिसहरू भने मेरी बहिनी बाँच्न किन नपाउनु? अब उसले गरेको गल्तीलाई घरिघरि कोट्याएर उसलाई सजाय दिनु ठिक छैन आमा।
हो नि, सबै कुरा तँलाई मात्रै थाहा छ, हामीलाई त के पनि थाहा छैन। छोराछोरी चाहिने भन्दा बढी बाठा भयो भने बाबुआमाले दुःख पाउँछ भन्थे, यही रहेछ। तँलाई जे मन लाग्छ त्यही गर, मलाई के पनि थाहा छैन।
हेलो, हजुर हो, को बोल्नुभएको? नमस्ते। हजुर म घरमै छु। होइन होइन, तपाईँ कहाँ हुनुहुन्छ म त्यहीँ आउँछु तपाईँलाई भेट्न। हस् हस्।
नमस्ते सरिताजी, बस्नुहोस्।
कफी लिनुहुन्छ?
होइन, केही लिन्न।
Thank you.
किन बोलाउनु भयो डाक्टर?
सिद्धान्तको बारेमा केही इन्फर्मेसन दिन चाहन्छु म तपाईँलाई।
जुन गाउँमा जानु नै छैन, जुन गाउँको बाटो हिँड्नु नै छैन भने त्यो गाउँमा जानु र त्यो गाउँको बाटोको बारेमा इन्फर्मेसन राख्नुको कुनै अर्थ छैन मेरो लागि।
एज you विस, तर तपाईँ एउटा इमान्दार र असल मान्छे भएको नाताले तपाईँमाथि कुनै पनि अन्याय हुनु हुँदैन भनेर मात्रै हो।
एउटा कुरा डाक्टर साहब, यो सबै के का लागि गर्दै हुनुहुन्छ तपाईँ?
मानवताको नाताले एउटा असल र इमान्दार मान्छेमाथि धोका भएको हेर्न सकिनँ, कारण यति मात्र हो। प्लिज अन्यथा नसोच्नु होला सरिताजी।
समाजमा सबै मान्छे खराब हुँदैनन् भन्ने उदाहरण हो डाक्टर साहब तपाईँ। Thank you. अहिले म जान्छु।
मेरो कुनै पनि हेल्प चाहियो भने अप्ठ्यारो नमान्नु होला सरिताजी, प्लिज।
केही पर्यो भने भन्छु डाक्टर साहब म तपाईँलाई। Once again thank you very much. हस्, अहिलेलाई म जान्छु। नमस्ते।
के गर्नु, बाहिर मुख देखाएर हिँड्न गाह्रो भएको छ। साथीभाइहरूले फोन गरेर हैरान पारिसके। होइन के हो तेरो नन्दको पारा भन्छन् सबैले। के जवाफ दिने मैले? घरकी कान्छी छोरी सानै छ, बच्चै छ, कहिलेकाहीँ जानेर गल्ती गरिहाल्यो भने पनि माफी दिनुपर्छ भन्दा भन्दै कुरा यहाँसम्म पुगिसकेछ। अचम्म छ बा।
त्यही त भनेको। अब कहाँ जानु, के गर्नु, समाजमा मुख देखाउनै नहुने बनाइदिए। हे भगवान।
हुन त आमा, अहिलेको मान्छेहरूलाई यस्ता कुरा सामान्य हुन्छन्, हामीलाई मात्र गाह्रो भएको हो। हुन त यस्तै काम गर्नेहरूलाई लाज हुँदैन, हामीले मात्र लाज मानेर के गर्नु खै? मान्छे धेरै जान्ने भएपछि गल्ती गर्छन्। मेरो नन्दको पनि त्यही भएछ। बिचरा नानु। हुन त यो घरको हरेक कुरा मेरो माइतीसँग जोडिन पुग्छ। अब मामुले के जवाफ दिने मान्छेहरूसँग? लाजले मेरो मामु त मोबाइल स्विच अफ गरेर बस्नु भएको छ। एउटा बिराउने शाखा पिराउने भनेको यही होला।
ल हेर त, बिचरा सम्धिनज्यूलाई नि कति गाह्रो भयो त्यो अलक्षिणाले गर्दा। खै कसलाई के भन्नु र, आफ्नै सिक्का खोटो भएपछि कसको के लाग्दो रहेछ र। बुहारी, सम्धिनीज्यूसँग मेरो तर्फबाट माफी माग्देऊ है।
लौ, हजुरले किन माफी माग्नु पर्यो मामु? यहाँ माफी त अरू कसैले नै माग्नुपर्ने हुन्छ। अब हाम्रो सभ्यता नानुलाई त बाँच्न पनि गाह्रो हुने भयो समाजमा। हे भगवान, हाम्रो नानुको रक्षा गर।
हो, तिमी जस्ता भाउजू भएपछि बाँच्न साँच्चै गाह्रो हुन्छ आफ्नै घरमा। अघिदेखि सुनिरहेकी छु म तिम्रो कुरा। आफ्नी नन्दको बारेमा यति धेरै चिन्तित रहेछौ, साह्रै खुसी लाग्यो। सभ्यताको बारेमा यति धेरै चिन्तित रहेछौ, खुसी लाग्यो। तर तिमीले सभ्यताको बारेमा यति धेरै चिन्ता लिइरहनु पर्दैन। अनि तिम्रो मामुलाई पनि भनिदिनु, आफ्नो बारेमा चिन्ता लिनु, अरूको बारेमा होइन।
होइन दिदी, तपाईँ कति दिनसम्म आफ्नो बहिनीको गल्तीलाई ढाकछोप गर्नुहुन्छ? तपाईँको कारणले आज यो सब भएको थाहा छ तपाईँलाई? केही भन्यो भने खालि सानी छ सानी छ मात्र भन्ने, आफ्नै सानी बहिनीको गल्तीलाई ढाकछोप गर्दा गर्दै कुरा यहाँसम्म पुग्यो। अझ तपाईँकै ठुलो स्वर बाहिर हिँड्न गाह्रो भएको छ। खुब इज्जत मान सम्मानको कुरा गर्नुहुन्थ्यो त, अब के गर्नुहुन्छ? जस्तो आफू त्यस्तै च्यापु।
तिमी मलाई बोल्न बाध्य नबनाऊ अंशु। म चुपचाप बसिरहेँ, यसको मतलब यो होइन कि तिमी मनपरी बोल्दै जाऊ अनि म चुपचाप सहिरहँ। हो, सभ्यताले गल्ती गरेकी छ, थाहा छ मलाई। अब म के गरौँ त? तिमीले र आमाले जस्तो सभ्यतालाई कुटपिट गरौँ, गाली गरौँ? गाली र कुटपिट समस्याको समाधान होइन। त्यसैले तिमी चुप्प लागेर बसेकै राम्रो। सभ्यताको बारेमा जे गर्नुपर्छ म गर्छु।
लौ, मैले त केही बोल्नु भएन यो घरमा।
त्यसो नभन्नु बुहारी, यो घर परिवार सबै तिम्रै त हो नि। त्यो अलक्षिणाको कारणले गर्दा तिम्रो बारेमा त सोध्नै बिर्सेछु। साँच्ची कति महिना भयो तिम्रो अहिले? बुहारी, जीवन भनेको यही त होला नि, कहीँ कतै दुःख, कहीँ कतै सुख। खुसी दिँदैछौ तिमीले हामीलाई। आफ्नो राम्रो ख्याल राख है। हाम्रो परिवारमा पहिलो खुसी दिँदैछौ तिमीले, हामी धेरै खुसी छौँ।
हेलो।
हेलो दी, दर्शन, म राज।
भाग्यमानी भाइ, सन्चै छौ नि?
हजुर दी, म त एकदम ठिक छु, तर त्यहाँ हजुरहरूलाई कति गाह्रो भइरहेछ म राम्रोसँगले बुझ्छु। मैले सभ्यताको बारेमा सबै कुरा थाहा पाएँ, दुःख लागेर आयो दिदी। मैले त्यो सभ्यतालाई भनेको थिएँ दी, त्यो विश्वास भन्ने केटा ठिक छैन भनेर, तर उसले मेरो कुरा बुझिन।
खै भाइ, म के भनौँ, मसँग कुनै जवाफ नै छैन तिमीलाई दिने।
दिदी, मैले सभ्यतालाई दिउँसो कल गरेको थिएँ, उसको मोबाइल स्विच अफ छ। उनीसँग भन्नुपर्ने केही कुरा थियो। प्लिज दिदी, सभ्यताको राम्रोसँग ख्याल राख्नु है प्लिज। म उसको लागि जे गर्न पनि तयार छु। म चाँडै आउँदैछु दी, सभ्यतालाई लिन चाँडै आउँदैछु। अनि मिल्यो भने दी, सभ्यतालाई मसँग कुरा गराइदिनुहोस् न है प्लिज।
हुन्छ राज, म तिमीलाई अहिले एकछिनमा सभ्यतासँग कुरा गराउँछु। Thank you भाइ।
Thank you भन्नु पर्दैन दिदी, म पनि हजुरहरूको घरको सदस्य नै हुँ। सुखमा सबै हुन्छन् साथ दिने दिदी, तर म हजुरको दुःखमा साथ दिन चाहन्छु। फेरि फेरि बात गर्दै गर्नुपर्छ दिदी, अहिले राखिदिएको है। हस् दर्शन दिदी, बाई।
बाई।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय,